नेपाली सार्वभौम फैलिएका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
यो सबै कुराहरू कुनै पनि काम नरोकिकन अगाडि बढिरहेको अवस्था छ, उपस्थित भइरहनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। प्रताप खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Is ready to
उद्योग, पर्यटन, ऊर्जा, सूचना प्रविधि र पूर्वाधार स्मार्ट सिटी वालिङ निर्माणका छ आधार वालिङ नगरपालिका 8औं नगरसभा उद्घाटन भएको घोषणा गर्छु।
अब सङ्घीय सरकारले जेठको 15 गते बजेट प्रस्तुत गर्ने संविधानमै व्यवस्था छ। त्यस्तै गरेर प्रदेश सरकारहरूले चाहिँ असारको 1 गते र स्थानीय सरकारले चाहिँ असारको 10 गते बजेट टेबल गर्ने जुन कानुनमै व्यवस्था भए अनुसार आज हामी वालिङ नगरपालिका कार्यपालिकाको यो 77-78 को बजेट टेबल गर्दैछौँ। यो समारोहमा हामीले हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुहुने सबैप्रति विशेष गरेर गण्डकी प्रदेशका माननीय सांसद मोहन रेग्मीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रा सभासदज्यूहरू, कर्मचारीज्यूहरू जसले यसलाई पूर्ण रूपमा सफल गर्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्नुभएको छ। हाम्रो यो बजेट तयारीदेखि लिएर नीति कार्यक्रम, हाम्रो टोल विकास संस्थाहरू, नागरिकहरू, टोल विकास संस्थाहरू, वार्ड समिति हुँदै हामी विषयगत समिति हुँदै योजना तर्जुमा समिति मार्फत हामी आज बजेटको तयारी गरिराखेका छौँ।
ऊर्जा, सूचना प्रविधि र पूर्वाधार स्मार्ट सिटी वालिङ निर्माणका छ आधारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चर्चाको विषय बनेको कोभिड-19 कोरोना भाइरसले आज हामी धेरै चिन्तित छौँ। यो कोरोना भाइरसले गर्दा हाम्रो उपस्थिति, हाम्रो बोलचाल, हाम्रो भेटघाट कता कता धेरै टाढा भएको महसुस भइरहेछ। मञ्चमा आउँदा हात मिलाउने साथीहरूसँग हात मिलाएर हिँड्ने परिस्थिति नहुँदा कता कता टाढा भएको महसुस पनि हुँदैछ। यो अप्ठ्यारो परिस्थितिमा पनि यहाँले यो कार्यक्रमको आयोजना गरेर हामी एउटा विधि, एउटा प्रक्रियाबाट अगाडि बढ्ने सन्दर्भमा यो नगरसभाको आयोजना गर्न गएका छौँ। आज हामीलाई यो ठाउँसम्म उभिन वातावरण सिर्जना गर्ने लोकतान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्न हुने सम्पूर्ण अग्रजहरूप्रति, शहीदहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नगर परिषद वा नगरसभा हामी गर्दैछौँ। अहिलेको परिस्थितिमा सङ्घीय सरकार, प्रदेश सरकारले प्राथमिकतामा राखेको कोरोना भाइरसको सन्दर्भमा बजेट विनियोजित गर्ने, जनताको जीवको धनको सुरक्षा गर्ने, स्थिर अर्थतन्त्रलाई परिचालन गर्ने।
चुनौती हाम्रा सामु उपस्थित भएको छ। एकातिर हामी लकडाउनका कारणले आर्थिक चलायमान हुन सकिरहेको छैन, अर्कोतिर कोरोना भाइरसका कारणले यो परिस्थितिले गर्दा स्वदेश वा विदेशमा रोजगार गुमाएकाहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रा अगाडि चुनौतीहरू छन्। ती सबै चुनौतीहरू सामना गर्ने दायित्व हाम्रो काँधमा छ। म यो नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। प्रदेश सरकारले क्वारेन्टाइनको व्यवस्थापन गर्ने सन्दर्भमा यहाँहरूले खेल्नुभएको भूमिका, आइसोलेसनको सन्दर्भमा यहाँहरूले खेल्नुभएको भूमिका, जनचेतनाको सन्दर्भमा यहाँहरूले खेल्नुभएको भूमिकाले आज यो वालिङ अन्य क्षेत्रको दाँजोमा सुरक्षित छ भनेर भन्नुपर्ने अवस्था पनि छ। यसको व्यवस्थापनको सन्दर्भ ठुलो हो। मैले कहीँ सुनेको थिएँ, मेयर साहबकै शब्द सापटी लिन्छु, विकास गर्दै गरौँला, अहिले जनताको सुरक्षा गरौँ भन्ने। सायद यो सभाले पनि त्यो महसुस गरेको छ, त्यो ढङ्गले अगाडि आउँदैछ। प्रदेशको तर्फबाट हामीले स्थानीय तहसँग समन्वयात्मक ढङ्गले अगाडि जाने त्यो भूमिका निर्वाह गर्ने सन्दर्भमा हामीले अर्थात् गण्डकी प्रदेश सरकार र यहाँहरूको बीचको सम्बन्ध समन्वयका आधारमा हामीले धेरै भन्दा धेरै उपचारको क्रममा रहेकाहरू स्वस्थ भएर गएको अवस्था, क्वारेन्टाइनमा रहेकाहरूको PCR देखि लिएर धेरै समस्याहरू हुँदाहुँदै पनि त्यसलाई समाधान गर्दै अगाडि बढेका छौँ र हामीले धेरै भन्दा धेरै त्यसको सफलता प्राप्त गरेका छौँ भन्ने मैले महसुस गरेको छु। स्वाभाविक छ, हामीले विगतका बजेटहरूको सिलिङ र अहिलेको स्वाभाविक परिवर्तन छ, त्यसको प्राथमिकता पनि फरक हुन सक्छ। यद्यपि हामीले दीर्घकालीन लक्ष्य राखेर कृषि, उद्योग, पर्यटन जुन ढङ्गको हाम्रो लक्ष्य छ, त्यो लक्ष्यमा हामी हुँदा हुँदै पनि यो परिस्थितिको सामना गरेपछि हामी त्यो ठाउँमा पुग्न सक्छौँ। आज हामी हाम्रो अगाडि देखा परेको चुनौतीलाई सामना गर्ने, यो कोरोना भाइरसबाट सङ्क्रमित भएकाहरूको उपचार गर्ने मात्र होइन, आज जनताको आर्थिक स्तर उन्नत गर्नको लागि उत्पादनमुखी कार्ययोजना बनाएर रोजगार र स्वरोजगारका अवसरहरू सिर्जना गरेर अगाडि जाने खालका कार्यक्रमहरू हाम्रो अगाडि चुनौतीको रूपमा आएका छन् र त्यसलाई व्यवस्थापन गर्ने आज हाम्रो दायित्व छ। यो सबैको साझा दायित्व। हरेक नागरिकले संस्थागत ढङ्गले नगरपालिका, प्रदेश वा सङ्घीय सरकारको संस्थागत ढङ्गले आफ्ना व्यवस्थापनहरू गर्ने गयौँ भने मात्रै हामीले यो समाधान गर्न सक्छौँ। आज मुलुक एक ठाउँमा उभिँदा, राजनीतिक पार्टीहरू एक ठाउँमा उभिँदा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नागरिक बन्यौँ। सबै नेपालीहरू, सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिँदा आज हामीले अतिक्रमित भएको भूमि लिपुलेख, लिपियाधुरा र कालापानी हाम्रो नेपालको नक्साभित्र ल्याउन सफल भयौँ। त्यो अभियानमा हामीले राष्ट्रियताको सवालमा एकजुट भएका छौँ। त्यसकारण हाम्रो एकता, हाम्रो सहकार्य र सहअस्तित्वले नै जनताको अपेक्षा पुरा हुन्छ र राष्ट्रको अपेक्षा पुरा हुन्छ भन्ने यो उदाहरणको रूपमा मात्रै मैले यति सङ्केत गरेँ। आज केपी ओली सरकारको नेतृत्वले गरिरहेको बेला केपी ओलीले मात्र होइन कि सबै राजनीतिक पार्टीले त्यत्तिकै भूमिका निर्वाह गर्दा हामी यो ठाउँमा आएका हौँ।
यो पहिलो सत्रको जुन उद्घाटन भयो र हाम्रो माननीय सांसद मोहन रेग्मी सरप्रति वालिङ नगरपालिका हार्दिक आभार व्यक्त गर्दछ। र हामी विकासको अघि उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ, अत्यन्त मननयोग्य छ। हामी केवल नागरिकका जिम्मेवारी छ र हामी वास्तवमा अहिले लोकतन्त्रमा छौँ र लोकतन्त्र पनि त्यस्तो लोकतन्त्र जहाँ सङ्घीय संरचनाहरू छन्, स्थानीय, प्रदेश र केन्द्रीय तिनै तहका सरकारहरूको एक आपसमा समन्वय, समझदारी, यसले नै हामी विकास गर्न सक्छौँ। एक आपसमा खुट्टा तान्ने भन्दा पनि एक आपसमा सहयोग गर्यौँ भने असम्भव कुरा केही पनि छैन। र प्रदेशसँग हामी धेरै कुराहरूमा संवादमा छौँ र हामीले एउटा योभन्दा अगाडिका निर्णय पनि गरेका छौँ कि प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारमा यदि डुप्लिकेसन, योजनाहरूमा डुप्लिकेसन भयो भने स्थानीय सरकारले त्यहाँबाट हालेको रकम झिक्नेछ र त्यसलाई अरू योजनामा पुर्याइनेछ। अहिले हामीसित केन्द्रीय सरकार र प्रदेश सरकारका सम्पूर्ण योजनाहरूको नामावली नआइसकेको अवस्थामा हामीले आज यो कार्यक्रम गरेका छौँ। यो हाम्रो बाध्यात्मक हो। यो 10 गते हामीले जसरी पनि टेबल गर्नै पर्यो। त्यस हुनाले कतिपय योजनाहरू थाहा छैन, कहीँ कहीँ जुझ्न सक्छन्, केन्द्रबाट पनि परेको हुन सक्छ भने नगरको पैसा त्यहाँबाट झिकेर त्यही वार्डको अरू कार्यक्रममा हाल्नेछौँ। प्रदेश सरकारबाट योजनाहरू जुध्यो भने हामीले त्यहाँबाट नगरको पैसा झिकेर अर्को योजनामा हाल्नेछौँ, किनकि डुप्लिकेसनले अन्तत भ्रष्टाचारलाई निम्त्याउँछ र त्यो ती कार्यहरू शङ्कास्पद हुन्छन्। एउटै कामलाई तिनवटा स्रोतबाट, दुईटा स्रोतबाट काम गरियो भने हाम्रा नियतमाथि पनि प्रश्न उठ्छ। त्यस हुनाले एकदम स्पष्ट होस्, एउटै स्रोत होस् र ती कार्यहरू सकेसम्म सम्पन्न होस्। त्यो काममा हामी अगाडि बढेका छौँ र हाम्रो माननीय सांसदज्यूसित हामी अरू सम्पूर्ण कुरामा हाम्रा सहकार्यहरू भइरहेका छन् र एउटा अनुरोध गर्न चाहन्छौँ। हाम्रो यो सम्पूर्ण वडा अध्यक्षको, हाम्रो कार्यपालिकाको भोइस हो। हामी योभन्दा अगाडि पनि व्यापक छलफल गऱ्यौँ। केही वार्डमा कुनै कुनै योजनाहरूमा पारदर्शिता पनि देखिएको छ। त्यहाँको स्थानीय वडाध्यक्षज्यू, त्यहाँको वडाका अन्य सदस्यज्यूहरूलाई कोही कोही ठेकदारहरूले आएर भेट्नु पनि भएको छ, यति रकम भएको छ भनेर प्राविधिकहरूले कोही कोहीले भेट्नु पनि भएको छ। तर अधिकांश योजनाहरू यस्ता भए जुन सम्बन्धित वडाको वडाध्यक्षलाई थाहै भएन, ठेकदार को भन्ने कुरो अहिलेसम्म चिन्दै चिनिएन र कति पैसा परेको र कति काम गर्न पर्ने हो भन्ने कुरो थाहा भएन। त्यस हुनाले माननीय सांसदज्यूले यसलाई स्ट्रिक्टली हेर्न पर्ने चाहिँ देखिएको छ। जस्तो हाम्रो अहिले हिजो अस्तिकै बैठकमा वडा नम्बर 4 को वडाध्यक्षज्यूले केही कुराहरू उठाउनु भएको थियो। त्यहाँको ठेकदारहरूले कति काम गर्ने हो त्यो मेसो भएन, भत्काएको थाहा भयो, कति काम हो भन्ने कुरो मेसो पाइएन भन्ने कुरो आउनु भएको छ। वास्तवमा त्यो राइट हो, हामीले पनि अहिलेसम्म ठेकदार चिनेका छैनौँ, प्राविधिक पनि चिनिएन। र अर्को चाहिँ वडा नम्बर 12 को वडाध्यक्षज्यूले पनि त्यो कुरो गर्नुभएको छ। जस्तो एउटा आयो हाम्रो बाटोको माथि छापाको बाटोको कुरो आयो, त्यहाँ पनि कति काम गर्नुपर्ने थाहा भएन। अनि अर्को चाहिँ भत्काउँदै जाँदै अनि दसैँपछि नगरपालिकाले सफा गरिदिनु पर्ने, पहिरो गएर अब पैसा कति आछ भन्दा करोड आछ, काम भएको छ 5 लाखको 10 लाखको फर्स्योट भयो भन्छ, फेरि त्यसलाई नगरपालिकाले 2-3 लाख 4-5 लाख खर्च गरेर सफा गरिदिनु पर्ने, त्यो खालको भएको हुनाले यो कुरालाई चाहिँ हजुरहरूले कुन कुन काम हो सम्बन्धित वडाध्यक्षले जानकारी पाउनुपर्ने, सम्बन्धित वडाको सदस्यहरूले जानकारी पाउनुपर्ने र हाम्रो नगरपालिकाले पाएर त्यसलाई नियमन गर्ने क्रममा प्रदेश सरकारलाई हामीले सहयोग गर्ने र जति बजेट परेको छ त्यसलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गराउने क्रममा अब योजनाको बारेमा हाम्रा कुराहरू सुरुमा अलिकति मेसो नपाने, अब अलिकति एउटा सुध्रिएर गएको छ, तर कार्यान्वयन पक्षमा अझै पनि प्राविधिक त्यहाँको प्राविधिक शाखाले सकेसम्म थाहा नपाउनु भन्ने नियत रहेको हुनाले माननीयज्यूले त्यो विषयमा अलिकति पहल गरिदिएर नगरपालिकालाई चाहिँ जानकारी दियो भने त्यसले पारदर्शिता हुने, बोर्ड यो यो खालको काम हो, यति पैसा हो, यति सक्न पर्ने हो, यति मिटर हो, यति वाल हो भनेर एउटा बोर्डमा चाहिँ त्यसले चाहिँ बोर्ड चाहिँ खडा गर्न पर्ने, त्यो खालको कुरालाई अलिकति हजुरहरूले स्ट्रिक्टली लिइदिनु भयो भने वास्तवमा त्यो पैसा आएर सदुपयोग पनि हुने, विकास पनि देखिने र हामी पनि अगाडि सहकार्य भएर जाँदाखेरि अझ सजिलो हुने हुनाले म त्यति अनुरोध गर्दै आज यहाँ उपस्थित हुनुभएको हाम्रो माननीयज्यू, उपप्रमुखज्यू, जिल्ला समन्वय उपप्रमुखज्यू, सदस्यज्यू, इलाका प्रशासन प्रति हामी वालिङ नगरपालिका हाम्रो नाता एउटै छ, हाम्रो नागरिक हाम्रा नाता हुन्, यो ठाउँ हाम्रो नाता हो। हामीले एकदम राजनीति नै गरेर चाहिँ एकदम उखरमाउलो हुन चाहिँ परेको छैन। हामीले सबैलाई सम्मान गरौँ। एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई सम्मान गर्ने सधैँ वातावरण बनोस्। एउटाले अर्कोलाई खुइलाउँदा, कसैले चोर औँला देखाउँदा त्यो 3-4वटा औँला आफूतिर फर्किन्छ। हामीले कसैलाई तँ भन्यौँ भने उसले पनि तँ भन्छ, हामीले कसैलाई हजुर भन्यौँ भने उसले पनि हजुर भन्छ। त्यसो हुनाले एउटा सौहार्दपूर्ण, एउटाले अर्कालाई सम्मान गर्ने र त्यो बनाउनु। अहिले त हामीले हाम्रो कामै ढाँट्न परेको छ। के काम गर्छस् भन्दा राजनीति गर्छु भन्न कसैले सकेका छैन। त्यसका त्यो कारण पनि हामी नै आफै आफै हौँ। र अहिले समाजसेवा भन्न परेको छ। राजनीतिलाई के गर्छस् भन्दा समाजसेवा सक्ने वातावरण बन्न पर्छ। त्यो बन्न नसक्नुमा तपाईँ हामी सबै दोषी छौँ। त्यसो हुनाले त्यो वातावरण बनोस् र पुनः आभार व्यक्त गर्दै धन्यवाद।